लोकतान्त्रिक जनजाति आदिवासी महासंघ, लोकतान्त्रिक तमु संघ भनिरहँदा साँच्चै नै यो नेकपा एमाले भित्रको जनवर्गीय संगठन हो कि होइन भन्ने कुरा स्याङ्जामा अहिले पनि अन्यलमै थियो, किनभने हामीले अहिले मात्र पहिलो अधिवेशन गरिरहेका छौँ। मलाई आशा छ पक्कै पनि दोस्रो अधिवेशनमा हामी सबै यहाँ यो अधिवेशनमा आज निर्वाचित भइसके पछाडि पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूले आफ्ना आफ्ना पालिकामा बुझाएर अर्को अधिवेशनमा हामीले ठूलो भेला गर्नेछौँ, म आशावादी छु। र अन्यलमा रहेका कारण अन्य जिल्लाहरूमा यसको अधिवेशन भइसक्दा, दोस्रो अधिवेशनमा पुगिसक्दा स्याङ्जामा हामी पहिलो अधिवेशनमा उपस्थित छौँ। र यो पहिलो अधिवेशनमा कहीँ कतै अन्यले हामी यहाँ आउन असमर्थ छौँ, कहीँ कतै हामी खेतीपातीको समय भएको भएर हामी यहाँ महिला दिदीबहिनीहरू धेरै उपस्थित हुन पनि त्यति सहज भएको छैन। पानी परे पछाडि धेरै दिदीबहिनीहरू खेतीपातीमा लाग्नु भएको छ, त्यसकारण यहाँ धेरै उपस्थित हामीले देखिरहेका छैनौँ। मलाई लाग्छ अर्को अधिवेशनमा हामी यो लोकतान्त्रिक तमु संघ भन्ने के हो भनेर हामी यहाँ एउटा निर्वाचित कमिटी बनिसके पछाडि उहाँहरूले बीचमा बैठक राखेर यहाँ लोकतान्त्रिक तमु संघका केन्द्रीय सदस्य महासचिव नै यहाँ हुनुहुन्छ, उपाध्यक्ष यहाँ हुनुहुन्छ, प्रदेशका सचिव सहित यहाँ ठूलो टिम रहनु भएको छ। उहाँहरूले यो निर्वाचित टिमलाई बीचबीचमा फेरि प्रशिक्षण दिनुहुनेछ। त्यो प्रशिक्षण पश्चात हामी फेरि यहाँ ठूलो भेला राखेर दोस्रो अधिवेशन गर्नेछौँ। सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। र मैले यहाँ धेरै भनिनँ, यहाँ तमुहरूको विषयमा र पार्टीसँगका विषयहरू धेरै भनिरहन पर्ला जस्तो मलाई लाग्दैन। हिजोका दिनहरूमा तमुहरूका भूमिका धेरै ठाउँमा रहे, जनआन्दोलनमा होस्, देशको स्वाभिमानलाई जोगाउनको लागि होस्, तमुहरूले धेरै यहाँ भूमिका खेल्नु भएको छ। त्यसकारण आगामी दिनमा पनि यो लोकतान्त्रिक तमु संघ भन्ने बित्तिकै यो भित्र गुरुङ मात्रै अटाउने भन्ने होइन, एउटा यो जनवर्गीय संगठन मात्रै हो। तर यो जनवर्गीय संगठनले जति बेला जहिले पनि जहाँ पनि नेकपा एमालेलाई सहयोग र साथ दिनेछ भन्ने यहाँ सम्पूर्ण निर्वाचित आज हुने निर्वाचित कमरेडहरूले प्रतिबद्धता पनि जनाउनुहुनेछ। र हामी सधैँभरि नेकपा एमालेको छातामुनि बसेर हिँडिरहनेछौँ, काम गरिरहनेछौँ र पार्टीले दिएका निर्देशनलाई नै पालना गरेर हामी अघि बढ्नेछौँ भनेर तपाईँहरू सबैलाई भन्न पनि चाहन्छु। र पार्टीसँग तमुहरूको के छ त, फेरि हामीसँगका मागहरू के छन्, स्याङ्जामा के छ अहिलेसम्म पार्टीका भूमिकाहरू भन्ने बित्तिकै अहिलेसम्म मलाई लाग्छ स्याङ्जा जिल्लामा नेकपा एमाले जनजाति होस् वा तमु होस्, कहिले पनि पार्टीका कार्यक्रम गर्दा कुनै पनि कार्यक्रममा निर्देशन दिँदा पनि तमुहरूलाई पनि एउटा निर्देशन दिएर आफ्नो ठाउँमा राख्नु भएको छ। कहिले पनि यहाँ धेरै समानुपातिकका विषयहरू उठ्छन्, बेला बेलामा समानुपातिकका विषय, सहजीकरणका विषय उठिरहँदा कहिले पनि नेकपा एमाले हामी जनजातिहरूलाई कहिले पनि बाहिर निकाल्न खोजेको मैले देखिरहेको छैन। त्यसकारण हामी जनजाति साथै तमुहरूलाई संरक्षण गर्ने पार्टी नै नेकपा एमाले भएको हुँदा तपाईँ हामी सबैले अब नेकपा एमालेलाई साथ र सहयोग गर्नुपर्ने छ भन्ने तपाईँहरूलाई फेरि पनि भन्न चाहे। र यहाँ अग्रज नेतागणहरू धेरै हुनुहुन्छ, हामीले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। आज हामीले तमु संघका संस्थापक नै यहाँ पाएको हुँदा उहाँसँग थोरै भए पनि प्रशिक्षण लिनेछौँ र हामी आगामी दिनमा अलि अगाडि बढ्नेछौँ। हिजो अहिलेको बेलामा हिजो हामीले चिल गाडी भनेर आज जहाज भन्न पुगेका छौँ भने यो स्याङ्जामा पनि लोकतान्त्रिक तमु संघ हामीले हिजोको चिल गाडीलाई जहाजमा परिवर्तन गरेछौँ। अबको अधिवेशनमा त्यही जहाज भन्ने नामकरण सहित हामी अगाडि बढ्नेछौँ र आगामी दिनमा सम्पूर्ण तमुहरू एकबद्धता रहनुहुनेछ र आज निर्वाचित हुने सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरूलाई मेरो।